थ्रेसहोल्ड 3% बढाएर 5% पुर्याउने भन्ने कुरा बाहिर आइरहेको छ। यसमा तपाईँहरूको केही टिप्पणी छ?
मैले त अघि नै सङ्केत गरेँ नि, एकमत भए पनि सार्वभौम जनताले त्यो पार्टीप्रति त्यो दलप्रति प्रकट गरेको अभिमत हो कि। तर थ्रेसहोल्डका नाममा आज हाइज्याकिङ हुँदैछ क्या यो डेमोक्रेसीका नाममा, मैले नसुनेको। त्यसमा चाहे 20,000 होस्, चाहे 25,000 होस्, चाहे 50,000 होस्, चाहे 80,000 होस्, त्यो दलको प्रतित्व हुनुपर्छ क्या। जनताले प्रतित्व होस् भनेर भोट हालेको छ, अनि हाइज्याकिङ गरेर ठुला दलमा दिने र थ्रेसहोल्ड राख्ने भन्ने जो छ नि, दुनियाँमा विभिन्न मुलुकमा थ्रेसहोल्ड भएका पनि छन्, नभएका पनि। नभएका मुलुकमा डेमोक्रेसी समाप्त भएको छैन। त्यसमा यो थ्रेसहोल्डको पनि सैद्धान्तिक वैचारिक आलोकबाट हेर्ने हो भनेदेखि हामीले बहस गर्नुपर्छ। यो जरुरी नहुन पनि सक्छ हेर्नुहोस्, किनभनेदेखि यसले त जनताको अभिमतलाई कटौती गर्ने काम गरिएको छ। वास्तविक मतलब मतदाताको भोटलाई लगेर तपाईँको चाहिँ यदि रिक्वायर्ड नम्बर पुगेन भनेदेखि चाहिँ नि सङ्ख्या पुगेन भने ठुलो दलमा लगेर मिलाइदिने अरे भन्ने खालको जो मतलब परिपाटी छ नि यो अहिलेको समानुपातिक निर्वाचन प्रणाली, यसमा दोष छ, त्रुटि छ, यसलाई सच्याउनुपर्छ। हिमालसम्म थोरै कुरा तपाईँसँग म अहिले यहाँ मलाई के राख्न चाहन्छु भने नि, यो पार्लियामेन्ट भन्दा सार्वभौम पार्लियामेन्ट हो। आज सभामुख निरीह बनिरहनु भएको छ। आज सभामुखलाई संसदको अधिवेशन बोलाउने अधिकार छैन। आज सभामुखलाई आफूले चेयर गरिरहेको संसदको बैठक कतिखेर अन्त्य हुन्छ त्यो थाहा छैन। कस्तो खालको हामीले पार्लियामेन्ट्री डेमोक्रेसी बनाएछौँ। त्यसमाले म त के भन्न चाहन्छु भने यो आजको घटनाबाट पनि, यो अहिले सरकारको घटनाबाट पनि अविलम्ब सरकारको यो अधिवेशन बोलाउने अधिकार यो वास्तवमा सभामुखलाई हुनुपर्छ। दौडिएर सरकार त्यहाँ पुग्नुपर्छ बरु पार्लियामेन्टमा, र आफूले चेयर गरिरहेको संसदको अधिवेशनको बैठक चाहिँ के छ भने आफूले अन्त्य गर्न नपाउने,